नमस्ते। सामाजिक सञ्जालबाट बहकाइएका यहाँका मान्छेहरूले अनेक रङ्गीन सपना देखेका थिए। दलहरूलाई विस्थापित गरेपछि रातारात नेपाल स्वर्ग बन्छ, नेपाल युरोप अमेरिका बन्छ, किन त्यो शिक्षाबाट हुर्किएकाहरूले युरोप र अमेरिका नै स्वर्ग हो भन्ठान्छन् र उनीहरूका समस्याहरू दुई चार दिनभित्रै छुमन्तर हुन्छन्, सबै समाधान हुन्छन्। देशमा कहिल्यै नदेखिएको सुशासन सुरु हुन्छ, अमन चयन सुरु हुन्छ र देश स्थिर दिशातिर जान्छ। यस्ता रङ्गीन भ्रमहरू, एक त भ्रम, त्यसमा पनि रङ्गीन रङ्गीचङ्गी भ्रमहरू बोकेर सडकमा कुद्ने, तिघ्रा ठटाउने र कुरै नबुझिकन आफ्नो ज्यान दिने मान्छेहरूको कुनै कमी छैन नेपालमा। सुशीला कार्कीको बार्बरा सरकार बनेको 1.5 महिना नाग्यो। 1.5 महिनाको यो चाल हामीले मात्र होइन, हामी आलोचना गर्नेले मात्र होइन, उनलाई काँधमा हालेर प्रधानमन्त्रीको पदसम्म पुर्याउनेहरूले पनि देखिरहेका छन्, हेरिरहेका छन् र हुँदाहुँदा अब उनकै विरुद्धमा जुलुस पनि गर्न थालेका छन्, जसले सुशीला कार्कीलाई देवी, न्यायकी देवीको रूपमा काँध हालेर प्रधानमन्त्री बनाउने भूमिका खेले, उनीहरूले सुशीला कार्कीको विरुद्धमा प्रदर्शन गरिरहेका छन् र निकै ठुलो स्वतन्त्रताको कुरा गर्ने सुशीला कार्कीहरूले, बार्बराको मन्त्रीमण्डलले सडकमा आउने कथित जेन्जी भन्नेहरूलाई धमाधम पक्रेर हिरासतमा कोच्न सुरु गरेको छ। दृश्य उल्टिएका छन्, दृश्य उल्टिएका छन् र मान्छेहरूलाई अनुभव भइरहेको छ कि बार्बरा सरकारको अनुहार दलहरूको भन्दा कुरूप देखिन थालेको छ, अझै कुरूप, अझै विद्रूप, अझै डरलाग्दो देखिन थालेको छ। स्वाभाविक रूपमा पहिलो कुरा त यहाँका मान्छेहरूले नबुझेको पहिलो कुरा, जुन व्यवस्था प्रणाली, जुन विचार प्रणाली, जुन मूल्य प्रणाली विदेशी साम्राज्यवादीहरूले आफ्ना दलालहरूलाई बक्सिसको रूपमा दिएका थिए, त्यो व्यवस्थाभित्र यहाँका मान्छेले देखेको सपना केही पनि विपना बन्दैन भन्ने कुरा स्वयंसिद्ध तथ्य थियो। तर यसलाई तथ्य नमान्ने पढालेखाहरू यहाँ धेरै छन् नेपालमा, पढालेखा हुँ भन्छन् तर तथ्यलाई तथ्य नमान्ने। सुशीला कार्कीको हविगत ओली शेरबहादुर प्रचण्डभन्दा बेग्लै हुने कुनै पनि सम्भावना थिएन। किन सुशीला कार्की पनि पहिलो कुरा त उत्पत्ति त्यही हो, जुन उत्पत्तिको गर्भ दलहरूको छ त्यही गर्भ सुशीला कार्कीको उत्पत्ति पनि हो, पहिलो कुरा। दोस्रो कुरा, सुशीला कार्की जहाँ विराजमान छिन् त्यो सत्ता, त्यो कुर्सी, त्यो मेकानिजम, त्यो सिस्टम त्यही साम्राज्यवादले दलहरूलाई बक्सिस दिएको हो। दलहरूले बक्सिस पाएको घरमा सुशीला कार्की विराजमान भएकी हुन्, उनलाई एकछिन चाहिँ हुत्याएर। त्यो कुनै नयाँ बनाएको तपाईँको घर होइन, त्यो कुर्सी होइन। त्यस कारणले त्यहाँ हुने केही पनि थिएन, किन लगाम विदेशीको छ, चलाउँछ विदेशीले। अब यो 1.5 महिनापछि आजका दिनसम्म यस्ता समाचार त पचासौँ आए, अब सबै वाचन गरी साध्य छैन। म केही प्रतीकात्मक केही घटना मात्रै यहाँहरूलाई सुनाउँछु। सुशीला कार्कीको सरकार बनेपछि उनको पहिलो सरकारी निकाय अन्तर्गत गुपचुप गरेको उनको पहिलो काम इन्डिया र राष्ट्रिय अनुसन्धान विभाग, जुन विभाग सूचना सङ्ग्रहको निम्ति बनेको छ र देशलाई कुनै खराब सूचनाहरू कसैले केही गतिविधि गरिरहेको छ भनेपछि त्यो जानकारी दिने उद्देश्यले जो बनेको छ त्यो राष्ट्रिय अनुसन्धान देश मार्ने एउटा आपराधिक मिसनमा संलग्न भइसकेको छ। संस्थागत रूपमै भन्छु मैले, राष्ट्रिय अनुसन्धान संस्थागत रूपमै देश विरुद्ध एउटा डरलाग्दो अपराधी चाहिँ तपाईँको संस्थाका रूपमा बदलिसकेको छ। किन भन्छ भने यो 23-24 गते यता जे भयो राष्ट्रिय अनुसन्धान विभागले सबै जानकारी हुँदाहुँदै राज्यलाई कुनै पनि सूचना दिएको छैन, पहिलो कुरा। अथवा त्यस बेलाको सरकारलाई यो भएको कुरा हो, किन भएको कुरा हामीले भएको पनि भनेनौँ भने हामी काम लाग्दैनौँ। माने सरकारलाई कुनै पनि सूचना दिएको छैन, सबै ठिकठाक छ भनेको छ, त्यस्तो जोखिम केही पनि छैन भनेको छ। र अर्को के गरेको छ भन्छ भने त्यो आगजनीदेखि जति पनि भए त्यो पुरै त्यो संलग्न छ। त्यसका मुख्य मान्छेहरू दुई चारजना मान्छेहरू पुरै त्यो अपराधमा संलग्न छन्। विशेष गरिकन अहिले अवकाश प्राप्त गरिसकेका त्यस बेलाका अनुसन्धान प्रमुख जो माओवादी थिए, प्रचण्डका भित्रिया निकै नजिकका मान्छे र उनले पेशेवर रूपमा रको निम्ति काम गर्थे, अहिले रिटायर भए, उनको पूर्ण रूपमा संलग्नता छ। त्यस्ता केही उनका बैठकहरू, कसैसँग भेटघाटका धेरै कुराहरू चाहिँ हामी कहाँ छन्, त्यो राज्यलाई पनि जानकारी छ, राज्यका सबै निकायलाई त्यो जानकारी छ। र सुशीलाको सरकार बनेपछि अर्को एउटा घटना घट्यो, जुन संस्थाले यो सिंहदरबारदेखि लिएर यो आगजनी र प्रहरीका हतियार लुटपाटदेखि लिएर सारा सहयोगी भूमिका खेल्यो त्यहाँभित्रका मुख्य मान्छेहरूले, त्यो संस्थाका एकजना एसपीलाई सुशीला कार्कीले अमेरिका पठाइन्। उनी अमेरिकनकै निम्ति काम गर्ने व्यक्तिको रूपमा परिचित छन्, अनुसन्धानभित्र अमेरिकाकै निम्ति काम गर्ने व्यक्तिको रूपमा उनी चिनिन्छन्। र अर्को एकजना एसपी र डिआइजीलाई उनले दिल्ली पठाइन्। यस्तो हालत छ देशको, यस्तो हालत छ। सुशीलाको औकात यो हो। त यिनीहरू मार्फत यिनीहरू देशलाई सूचना दिनको निम्ति जागिर खाएका, नेपालीको कर चाहिँ तलब लिइरहेका मान्छेहरू सूचना विदेशीलाई दिइरहेका छन्, देशलाई होइन विदेशीलाई दिइरहेका छन्। र उनीहरूसँग तालमेल मिलाउन सुशीला कार्कीले दुईजना व्यक्ति दिल्ली गुपचुप रूपमा र एकजना व्यक्ति अमेरिका पठाइन्, जो जहाँ काम गर्थे पहिलेदेखि त्यही नेटवर्कसँग जोडिएका मान्छेहरू त्यहाँ पठाइन्। यिनको काम, यिनको धन्दा, सुशीला कार्कीको धन्दा। अब म अर्को एउटा समाचार सुझाउँ, अझ डरलाग्दो समाचार। यो सुशीलाको नयाँ पत्रिकाले 12 कार्तिकमा छापेको छ, यो छापेको समाचार हो। विदेशी नागरिकको गतिविधि ट्र्याकिङ गर्ने प्रणाली कार्यान्वयन स्थगित। यहाँको सरकारले जो बाहिरबाट विदेशी आउँछन्, धेरै विदेशी अवैध रूपमा बसिरहेका छन्। नयाँ पत्रिकाको समाचारलाई आधार मान्ने हो भने 8000 विदेशीहरू बिना भिसा नेपालमा बसिरहेका छन्। 8000, ती सबै सेना हुन्, शङ्का नगर्नुहोस्, सेना र इन्टेलिजेन्सका मान्छेहरू हुन्। 8000 बिना भिसा बसिरहेका छन्, देशभरि दौडिरहेका छन्, भ्रमण गरिरहेका छन्। यसरी विदेशीहरूले जथाभावी गर्न थालेपछि यिनलाई ट्र्याक गर्ने अथवा यिनीहरू कहाँ गइरहेका छन्, कहाँ घुमिरहेका छन् भन्ने कुराको अनुगमन गर्ने एउटा प्रणाली स्थापित गर्ने यहाँ गृहकार्य चलिरहेको थियो। त्यो सुशीलाको सरकारले रोकिदियो। किन रोक्यो त भन्छ भने अब उनले नेपालभरि जे गरिरहेका छन् त्यो कुरो ट्र्याक नगर्ने, तिनलाई गर्न दिने। अब के हुने भयो, कसैले कतै सैन्य तालिम गराइरहेछ, कसैले चीनका विरुद्ध उही नजिकै पुगेर जासुसी गरिरहेछ, सूचना सङ्कलन गरिरहेछ, कसैले चाहिँ तपाईँको खुलेआम साम्प्रदायिकताको निम्ति मान्छे भट्काइरहेछ, प्रशिक्षण दिइरहेछ, तर तिनी कसैलाई पनि ट्र्याक गर्न नगर्ने, अब त्यो काम गर्न दिने। यो अपराधी बार्बरा सरकारको यो अहिलेको भर्खरको कदम हो, यसलाई स्थगित गरियो। सुन्नुहोस् है, अर्को लोकान्तरको 10 कार्तिकको समाचार। सिडिओ सरुवामा गृहको मनोमानी, आइजिपी सरुवा सिफारिस र सिफारिसमा पनि प्रश्न। अब उही दलहरूले जे गर्थे नि धन्दा त्यही सुरु भयो, मनोमानी। जस्तो त्यो वरिष्ठताको चाहिँ तपाईँको रोल क्रम एउटा छ, बढुवा अर्कोलाई गर्ने। अब उनको निम्ति मिसनमा काम गर्ने मान्छे छैन भने उसलाई अन्तै सारिदिने, काजमा तानिदिने, त्यहाँ चाहिँ ठ्याक्कै विदेशी मिसनमा काम गर्ने मान्छे लगेर जोड्ने, थुप्रै कामहरू यिनीहरूले अहिले चाहिँ सुरु गरेका छन्। माने काङ्ग्रेस एमाले माओवादी मधेसवादी राप्रपाको सरकारले जे गर्थ्यो नि गतिविधि त्योभन्दा फरक मात्रै होइन, फरक नभएको मात्रै होइन कि त्योभन्दा चर्को र नाङ्गो। किन चर्को र नाङ्गो किन भनेको भन्छ भने यिनीहरू त बडो जोकरगिरी गरेर आएका मान्छे हुन्।
दलहरूले यस्तो गरे, नियम पालना गर्दैनन्, के अरे कानुन पालना गर्दैनन्, मर्यादा पालना गर्दैनन्, स्वेच्छाचारी ढङ्गले निर्णय गर्छन्, यस्ता चाहिँ बकमफुसे गफ गर्दै आएका मान्छेहरू हुन्। यिनले त्योभन्दा उग्र रूपमा त्यही काम सुरु गरेका छन्। अर्को यतिसम्म भइरहेछ कि यिनीहरूको हविगत कहाँ देखिन्छ भन्छ भने, जस्तो अहिले मन्त्री नियुक्त गर्ने क्रममा सिफारिस गरेका कोही मान्छेलाई यिनले बाहिर राखे, कसैका मन्त्रालय बदलिदिए, अनि जसको बदल्यो उनले सोधे किन बदलेको, हिजो सालसम्म त मलाई यो दिने भन्दै थियो, अनि आज बिहान कसरी बदल्यो? होइन, जवाब छैन, किन आकाशवाणी आउँछ। सुशीलाको हो यो औकात। राति आकाशवाणी आउँछ मालिकको, त्यो ठाउँमा यसलाई बनाउने यसलाई नबनाउने। त्यसपछि उनले राति नै निर्णय बदल्नुपर्छ। गर्ने के, किन जसले प्रधानमन्त्री बनाइदिएको छ उसको आदेश त पालना त गर्नु पर्यो। मान्छेहरूले दलहरूभन्दा फरक सोचेका थिए, सुशीला कार्कीबाट के के नहुन्छ भन्ने सोचेका थिए, बरु स्वतन्त्र स्वाभिमान व्यक्ति होलिन् भनेको थिए। त्यो मात्रै होइन, अझ अर्को चाहिँ लज्जास्पद घटना, एउटा समाचार, यो धेरै पहिले आइसकेको कुरा हो गाई गुई, तर यो मिडियामा आयो, अनलाइन खबरले 10 कार्तिकमा छाप्यो, सम्पत्ति विवरण बुझाउन प्रधानमन्त्री र मन्त्रीहरूको आलटाल। यिनीहरूले दलहरूलाई भ्रष्टाचारी आरोप लगाए, धेरै ठुला आरोप लगाए र उनीहरू अपारदर्शी भएको, उनीसँग अकुत सम्पत्ति भएको दुनियाँभर त्यही आरोपमा यिनी सरकारमा आएका हुन्। तर अहिले यिनको मन्त्रीमण्डलले सम्पत्ति विवरण सार्वजनिक गर्न मानिरहेको छैन, एकाध व्यक्ति बाहेक। किन सम्पत्ति विवरण किन पनि यिनी पनि हुन् लुटेरा। यही हो नेपालीको मूर्खता भनेको, यही हो। कस्तो स्यालहुयाको पछि कुच्च यहाँको मान्छे, कस्तो अबुझ हो कि अथवा दिमागै नभएको हो कि यहाँको मान्छे, होइन। यिनलाई कसरी सदाचारी ठान्यो? यिनको आफ्नो पृष्ठभूमि छ, यिनको इतिहास छ, यिनको संलग्नता छ, यिनको धन्दा छ, यिनको पनि सम्पत्ति छ। चेक जाँच गर्न खोजे सबै बुझिने कुरा हो, तर मान्छे चाहिँ लङ्गौटी खोलेर दौडिरहेको छ। हो, यही निकम्मापनलाई प्रयोग गरेर सबैले फाइदा उठाइरहेका छन्। दल नामका अपराधी डफ्फा र एनजिओ सरकारको नाममा अर्को थरी अपराधी डफ्फा, यही मूर्खतालाई प्रयोग गरिरहेका छन् उनीहरू। सम्पत्ति बुझ विवरण यिनले सुरुमै बुझाउनु पर्ने हो। सडकमा भनेका थिए सम्पत्ति विवरण, पार्टीहरूलाई गाली गर्थे यिनीहरू। सम्पत्ति विवरण बुझाउन यत्रो समय आलटाल गरेको, ढिलो गरेको, यिनले कुरा उठाउने गर्थे। तर 1.5 महिना भयो यिनको कुरा अनुसार, यिनको गफ अनुसार, यिनको पाखण्ड अनुसार त जुन दिन यिनी प्रधानमन्त्री वा मन्त्री नियुक्त भए जो व्यक्तिहरू, त्यसको भोलिपल्टै यिनले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। तर त्यहाँभित्र विरोध भइरहेको छ। किन विरोध भयो? जस्तो सबभन्दा चर्को विरोध कुलमान र ओमप्रकाशले गरिरहेका छन्, मैले पाएको जानकारी। र सुशीला कार्की पनि यो पक्षमा छैनन्, किनभने यिनको सम्पत्ति अब जो छ त्यो कसरी देखाउने त्यो विवरण यिनले बनाउन सकिरहेका छैनन्। जस्तो कृत्य जो कागज हुन्छ के भन्ने, त्यहाँ उठ्यो रे कुराकानी उठ्यो, यिनको छलफल भइरहेको छ रे आफ्ना मान्छेहरू बिचमा, ससुरालीले कति दिएको भन्ने अथवा सङ्घ साथीभाइले कति सहयोग गरेको वा ऋण सापट दिएको भन्ने स्रोत कहाँबाट देखाउने, कागज मिलाउन सकिरहेका छैनन्। त्यसकारण सम्पत्ति विवरण सार्वजनिक गरिरहेका छैनन्। त्यो मात्रै होइन, यिनको चरित्र त कस्तो हो भन्छ भने यिनले जस्तो स्वकीय सचिव जो मन्त्री प्रधानमन्त्री लाग्छन्, स्वकीय सचिव भनेको त्यो भ्रष्टाचार र कमिसन खोरीको स्रोत हो त। किन त्यो मन्त्री वा प्रधानमन्त्रीलाई तस्कर माफिया र घुसखोरसँग जोड्ने कडी हो, त्यो राख्नु हुँदैन, यिनको निर्णय छ। तर यिनको निर्णयको लङ्गौटी निकाल्दै यिनको मन्त्री मदन परियारले स्वकीय सचिव नियुक्त गरे। समता फाउन्डेसनबाट उनको धन्दै त्यही छ, सधैँभरि धन्दै त्यही छ। कसरी छोड्छ त्यो पेसा उसले? सम्पत्ति विवरण नबुझाउने डाँकाहरू, सम्पत्ति विवरण सार्वजनिक नगर्ने यिनी लुटेराहरूले चाहिँ तपाईँको दलहरूको कुशासनको अन्त्य गर्ने सपना बाँडेर मन्त्री भएका छन्। तमासा। त्यसपछि अर्को समाचार पत्रको 11 कार्तिकको समाचार धेरैलाई लागेको थियो। यहाँ धेरैले नाम ल्याएको थिए, जस्तो एकजना भट्ट भन्ने तस्कर, हतियार तस्कर, के तस्कर, यिनी सबै नियन्त्रण हुन्छन्, सबै काबुमा आउँछन्, त्यस्तो लागेको थियो। जेनजी आन्दोलनलाई लोप्पा खुवाउँदै भट्ट ग्याङ, भट्ट भनेको एकजना तस्करको रूपमा परिचित छन्, मिडियामा आया, मिडियाले तस्करको रूपमा नाम लिइरहेको छ, विशेष गरी हतियार तस्कर। यिनमाथि कारवाही गर्ने भनेर खुलेरै सुशीला कहाँ दबाब पुगेको थियो, तर परिणाम उल्टो भइरहेको छ। परिणाम उल्टो भइरहेको छ। कसलाई गर्ने सुशीला? कुन तस्करलाई? त्यही तस्करको ग्याङमध्येको एउटाले उनलाई प्रधानमन्त्री बनाएको छ। किन एनजिओ आइएनजिओ भनेका पुरै तस्कर हुन्, पुरै माफिया हुन्, पुरै काला बजारिया हुन्, शासनै तिनको छ। भनेपछि नेपालमा जब पनि खराब र अपराधी भेट्नुहुन्छ, सबै तिनको नेटवर्कभित्र बसेरै काम गर्छन्। अनि सुशीला कार्कीले उनलाई कारवाही गर्छिन् भन्ने सपना, यो नेटवर्किङ नबुझ्ने मूर्खहरूको सपना। दङ छन् अहिले यस्ता तस्कर थुप्रै नाम लिएका थिए, यहाँका कथित जेनजी भन्नेहरूले थुप्रै नाम लिएका थिए, तर अहिले दङ छन्, चकित छन्। त्यो मात्रै होइन, अब त आफ्नो माग राखेर सडकमा आउने जेनजी भनिनेहरूलाई सुशीलाको सरकारले पक्रेर खोरमा थुन्न थालेको छ, लट्ठा लगाउन थालेको छ, थुन्न थालेको छ। सुशीलाको निम्ति जेनजी भन्ने समूह अब घाँडो भइसकेको छ। ठ्याक्कै बार्बरा फाउन्डेसनको मातहतमा रहेका जेनजी बाहेक बाँकी जेनजीहरू उनको निम्ति अब घाँडो भयो। किन त्यो फ्रेस जो जेनजी हुन्छ उसले त राम्रो मुद्दा उठाउँछ, तस्करलाई कारवाही गर, दलालको सम्पत्ति जफत गर वा अरू भ्रष्टाचारीको सम्पत्ति जफत गर, सुशासन कायम गर, रोजगारी दे। के गर्नु सुशीलाले? औकात के छ, अधिकार के छ सुशीलासँग गर्ने? केही पनि छैन। उनले गर्ने केही पनि हुँदा हुँदा यस्तो अवस्थामा सुशीलाको नियति मैले सुनेको छु, उनी साह्रै चिडचिडाहट पैदा भएर बेकार प्रधानमन्त्री भएछु भन्दै छिन्थे। बेकार भएछु प्रधानमन्त्री, यो अपजस जीवनमा कहिल्यै नआइलागेका अपजसको भारी बोक्नको निम्ति प्रधानमन्त्री भएछु भनेर केही आफ्ना मान्छेहरूसँग उनी गुनासो अहिले गर्दैछन्। र उनी कस्तो हालतमा छिन् भन्छ भने एकजना मन्त्रीलाई अघिल्लो दिन उनले मन्त्री बनाउने घोषणा गरिन्, भनेर आश्वासन दिइन्, निर्णय भयो, त्यहाँ म सहमति भयो। अनि भोलिपल्ट बिहान चाहिँ हुन्न भन्दैन, तपाईँ अर्को मन्त्रालय जानुहोस्। अनि उनले आरोप लगाए, यो पर्दाभित्रबाट कसरी बदल्न लगायो होला, मन्त्री हुन चाहने मान्छे पनि पर्दाभित्रैबाट गएको मान्छे होला नि उनी। त त्यहाँ पर्दाभित्र पनि अनेक ग्याङ छन्, स्वार्थ सबैका आफ्ना फरक हुन्छन्। एउटा पर्दा पछाडिको भूमिगत गिरोहले सुशीला मार्फत एउटा व्यक्ति उठाउन खोजेको हुन्छ, अर्को गिरोहले अर्को व्यक्ति उठाउन खोजेको हुन्छ। यहाँ त नेपाललाई लुट्ने कुरा छ होइन, तैँले लुट म हेर्छु त भन्दैन लुटेराले। नेपाललाई जलाउने कुरा छ, यिनका पनि आफ्ना ग्याङ छन्। माने अघिल्लो दिन सहमति भइसकेको नाम राति आएको आकाशवाणीबाट रद्द गर्नुपर्ने अवस्था छिन् सुशीला कार्की। अहिले निकै ठुलो विवादको रूप लिएको छ। र यही बिचमा अर्को एउटा चोरहरूको डफ्फा, त्यसलाई अझ प्रष्ट बुझ्ने गऱ्यो भने चाहिँ पनि गिद्धहरूको झुन्ड, सेलिब्रिटी, साम्राज्यवादीहरूले एनजिओ आइएनजिओहरूले बनाइदिएका सेलिब्रिटी, कोही उज्याला सेलिब्रिटी, कोही चाहिँ दूरदर्शी सेलिब्रिटी, कोही चाहिँ चट्टान जस्तो कठोर सेलिब्रिटी, हिम्मतवाला सेलिब्रिटी, कोही चाहिँ ठुलो आविष्कारक सेलिब्रिटी, कोही चाहिँ ठुलो समाजसेवी सेलिब्रिटी, हरेक खालका ब्रान्डहरूमा सिँगारेको छ।
अब यिनीहरूको धन्दा के भन्छ भने जस्तो यस्ता चोरहरू, गिद्धहरू फुत्त कुनै विदेशीले चाहिँ निकालेर यिनले रातारात पार्टी बनाए त बन्दैन। पार्टी भने त फिलोसोफी हो। पार्टी भनेको पहिलो कुरो दर्शन हो। चाहे त्यो 5 जनै व्यक्तिको होस्, पार्टी बन्नको निम्ति सबभन्दा पहिले दर्शन चाहिन्छ, दृष्टिकोण चाहिन्छ, समग्र चिजलाई हेर्ने एउटा हेराइ चाहिन्छ पहिलो कुरा। त्यसपछि त्यो हेराइ अनुसारको, त्यो दृष्टिकोण अनुसारको, त्यो दर्शन अनुसारको विचारधाराको एउटा श्रृङ्खला चाहिन्छ, श्रृङ्खलै चाहिन्छ। राजनीतिक विचारधारा, आर्थिक विचारधारा, सामाजिक विचारधारा, सांस्कृतिक विचारधारा, नैतिक विचारधारा, विचारधाराको एउटा श्रृङ्खला चाहिन्छ, त्यसलाई भन्छ आइडियोलोजी। त यो दुईटा चिज नभएको कुनै व्यक्तिले पार्टी बनाएर पार्टी बन्दैन। बन्ने भए यस्तो प्रयास साम्राज्यवादले पहिले धेरै गरेको, बाबुराम मार्फत गरेको हो। विकल्प, वैकल्पिक पार्टी विवेकशील तपाले सुन्नुभयो, अनि चाहिँ साझा पनि सुन्नुभयो, अनि चाहिँ यस्तै यस्तै यी पछि चाहिँ तपाईँको घन्टी पनि आयो। र अहिले के छ भन्छ भने यिनीसँग केही छैन। जस्तो पहिलो कुरो त यिनले बनाएर पनि बन्दैन। जो अहिले बार्बरा सरकारले अथवा बार्बरा फाउन्डेसनले जसलाई जसलाई पर्दाभित्रबाट धकेलिरहेको छ, चाक चाहिँ तपाईँकोमा हावा भरिरहेको छ, यिनले पार्टी बनाएर बन्ने त होइन। त्यस कारणले यिनलाई कहाँ पहिचान गरिएको छ, कुनै बनेको ठाउँ छ भने त्यहाँ गिद्धले सिनो लुछे झैँ लुच्ने हालत यिनको। देश बनाउन उठाइएकाहरूको औकात हो। जस्तो अहिले आइरहेछ घन्टी पार्टी खोस्ने, रवि लामिछानेलाई हुत्याउने, अब त्यो त बनेको चिज भयो। त्यो छिन्न भिन्न अराजक भएर चाहिँ त्यो अनुशासनविहीन भएर गए पनि त त्यहाँ त जमात छ, मान्छेहरूको एउटा जमात छ। र अहिले त सङ्गठनको एउटा स्ट्रक्चर ढाँचा पनि बनिसकेको छ। भरे ती खुकुलो होस्, अनुशासनविहीन होस्, जस्तो त्यो ऱ्याङ्क एन्ड फाइल भन्छन्, एउटा स्ट्रक्चर त बनिसकेको छ। अनि बनेको चिज खोज्ने, सित्तैमा अफुताली खाने, नेता भइजाने। र यो बिचमा यिनको धेरै कसरत भयो। जस्तो कुलमानलाई घन्टीको सभापति बनाउने, कार्यकारी सभापति बनाउने, अनि अर्को आयो एउटा फिल्ममा काम गर्ने अभिनेता बालेन शाह, कुलमान घिसिङ अथवा चाहिँ यस्तै यस्तै मान्छेहरूलाई सबैलाई जोडेर एउटा पार्टी बनाउने, घन्टीमा लैजाने। माने यो चाहिँ अमेरिकनहरूले पहिले पनि कोसिस गरे हो। मैले त 2-3 वर्षदेखि भन्दै आएको छु, रवि लामिछानेलाई भिड बटुल्न प्रयोग गरे र त्यसले सङ्गठनको आकार दिइसकेपछि अब उनको सभापति खस्नुको निम्ति यो सहकारीको घाँडो झुन्ड्याएको लखेटेको कारण थियो। अब जस्तो नागरिकता प्रकरण हामीले सुन्यौँ, पासपोर्ट चाहिँ तपाईँको प्रकरण सुन्यौँ, नागरिकता नक्कली हो भने पहिले मुद्दा परेको बेला छानबिन गरेन, पार्टी खोल्न दिए, चुनाव जिते, गृहमन्त्री बनाए, गृहमन्त्री बनाएर नागरिकता नक्कली हो भने निर्णय गर्छ पछि, जबकि मुद्दा पार्टी दर्ता गर्नुभन्दा पहिले परेको छ, पहिले हेर्दैन, अनि नागरिकता नक्कली हो भन्छ यहाँको अदालतले। अनि तर त्यो त्यही नक्कली नागरिकताबाट बनाएको पासपोर्टको बारेमा आजसम्म फैसला गर्दैन, अझै पनि फैसला गर्दैन। यस्ता चाहिँ आपराधिक वृत्तिका मान्छेहरू छन् यहाँ, यस्ता चाहिँ निर्लज्ज लाज शरम नैतिकता नभएका मान्छेहरू छन् यहाँ राज्यका निकायमा, राज्यका निकाय कब्जा गरेर बसेका मान्छेहरू। अनि अब त्यसपछि मैले भनेको थिएँ सहकारीमा लखेटे, उनले जति गरेका होलान् त्योभन्दा 1000 गुणा बढी लखेटे, अतिरञ्जित। माने कसैका पनि केही गल्ती कमजोरी अपराध छन् भने पनि जे हो त्यो गर्न सक्छ मान्छेले, गर्नु पनि पर्छ, तर 1000 गुणा अतिरञ्जित। शेरबहादुरको घरमा कति पैसा रहेछ दुनियाँले देख्यो आज चुटाइ खाएपछि। अब ओली, प्रचण्ड अनि उनीभन्दा ठुलो अपराधी जस्तो गरेर रविलाई जो लखेटे नि, त्यो लखेटेको पछाडि चाहिँ उनको सभापति पद खोज्ने कुरा मात्रै हो, अरू केही पनि होइन। उसलाई कसरी राजनीति गर्न नसक्ने बनाइदिने र त्यो ठाउँमा अर्कालाई विराजमान गराउने जस्तो ताकेर बसेका थिए स्वर्णिम वाग्लेहरू, त्यहाँ पहिले पठाएको छ विदेशीले, त्यो उम्मेदवारको रूपमा पहिलेदेखि पठाएको छ स्वर्णिम वाग्लेहरू, गगनहरूको टिम गएका छन्, अरू चाहिँ त्यहाँ मनिष शाहहरू।
अथवा यस्तै यस्तै बाबुरामहरू पनि वार्तामा लागे निकै, त्यो खोसिहाल्ने। अब रवि जान्छ भन्ने भयो यिनीहरूलाई, किन मालिकले अब सहकारीमा चाहिँ कुदाइराखेको छ, एक दिन त जान्छ, खाली हुन्छ। खाली भएपछि वरिष्ठता, बाबुराम भनेपछि वरिष्ठ, 10 वर्ष युद्धको डरलाग्दो कमान्डर भई टोपलेको, अनि घन्टीमा जानुको निम्ति निकै धाए, वार्ता गरे, पस्न सकेका छैनन्। अब आइलाएर चोरहरूको अर्को ग्याङ लाग्यो। यो सुशीलालाई प्रधान बनाउने चोरहरूको अर्को ग्याङ लाग्यो। सित्तैमा लुटी खाइहाल्ने, अपुताली सम्पत्ति आफूले नबनाउने, यिनले बनाएर त कहाँबाट पार्टी बन्नु, यिनले बनाएर कहिले पार्टी बन्छ? त्यस कारणले बनेको पार्टी चाहिँ अपुतालीको रूपमा खाइहाल्ने, कब्जा गरिहाल्ने, यस्तो ग्याङ निकै सक्रिय भयो। र यस्ता आपराधिक वृत्तिका यिनी पर्दाभित्रका कालो अनुहार भएका यिनी अविश्वसनीय मात्रै होइन, मैले चरम भ्रष्टाचारी पनि भन्छु। यो कुनै दिन आउला, सुशीलाको टिमभित्रका मान्छेहरू कस्ता छन्, कति सदाचारी छन्, एक दिन सबै विवरण बाहिर आउनेछ र दुनियाँले देख्नेछ। यिनीहरू कति निर्लज्ज भन्छ भने पार्टी बनाउने त्यो जाँगर छ भने आफै बनाए हुन्छ नि, के के नौ भन्छ नि यिनीहरू त होइन। रवि लामिछानेको पद ताक्ने मान्छेले पार्टी बनाए हुँदैन, त्यत्रो हिम्मत भएको मान्छेले पार्टी चाहिँ नबनाउने। को आउने यिनको पार्टीमा, के सर आउने यिनको पार्टीमा? तर रवि लामिछानेले अहिले समाचार आयो, सभापति पद नछोड्ने चाहिँ जानकारी गराए जेलबाट, सभापति नछोड्ने। र त्यो पार्टीबाट पनि केही मान्छे बोलिरहेका छन्, जस्तो तोसीमा कार्की लगायतका केही मान्छे बोलिरहेका छन्। अब पार्टी पुनर्गठन गर्ने भनेको रविलाई हटाउने भनेको होइन, पुनर्गठन गर्ने भनेको मान्छे ल्याउने, यताउति यहाँ मान्छे केही चाहिँ जाने होला, तर रविलाई बदल्ने भनेको होइन भनिसकेपछि अहिले बजारमा तपाईँहरू सुन्नुभएको छ नि समाचार, कुर्मानले भने रे म राजनीतिक पार्टीमा कहीँ जान्न, त्यस्तो वार्ता कोहीसँग भएको छैन। यिनीहरू तितरबितर हुँदैछन्। रविले छोड्दैन भनेपछि तितरबितर, किन रविले नछोडेपछि के हुन्छ भन्छ भने अब घन्टीमा बस्यो फुट्ने हो बढी। र अब त्यहाँ घन्टीभित्रको मास मनोविज्ञान के हो भन्छ भने त्यहाँ मास होला, रवि जोसुकै होस्, म त्यहाँ अहिले जान चाहन्न, तर त्यो पार्टी बनेको रविको कारणले हो र रविलाई छोडेर त्यहाँभित्रको 95% मान्छे यिनका पछि लाग्दैन। जो घन्टी पार्टीको रूपमा सङ्गठित छन् मान्छे, जो सदस्यहरू छन्, 95% मान्छेहरू कुनै कुलमान र फुलमानका पछि लाग्दैनन्। किन यिनी चाहिँ बतासेहरू, यिनीहरू बतासे मान्छेहरू नि। यिनी मैले भन्छु यिनी चोर हुन्। अर्काको बनेको घरभित्र चोरी गर्न चाहिँ तपाईँको अनैतिकता देखाउने चोरहरू यिनीहरू। अब यस्तो धन्दामा लागेका छन् यिनका मान्छे। बार्बरा फाउन्डेसनले उठाएका मान्छेहरूको धन्दा यो हो, सुशीलादेखि यिनको मन्त्रीमण्डलसम्मका मान्छेहरू। र त्यो मात्र होइन, अहिले आइरहेछ भर्खरै ल्याएका युवा अमेरिकन युथ काउन्सिलका सदस्य ठगी, किर्ते, अपहरण जस्ता घटनामा निकै सक्रिय रहेका, त्यो पनि एमालेको कार्यकर्ताको रूपमा धेरै मान्छे बोलिरहेका छन्, पीडित मान्छेहरू बोलिरहेका छन्, म होइन। जेन्जीका मन्त्री, बार्बरा फाउन्डेसनका मान्छे भएपछि तिनी जेन्जीका मन्त्री। यही हो यिनको अनुहार, यही हो, सबैको अनुहार यही हो। त्यसकारणले काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा जो यहाँको मान्छेले भन्थ्यो, त्योभन्दा 1 इन्च अगाडि यिनलाई पायो भने त्यो एउटा बहसको विषय बन्न सक्छ। 1 इन्च अगाडि छैनन् यिनीहरू, 1 इन्च पछि होलान् भन्छु मैले मेरो बुझाइमा, तर 1 इन्च अगाडि छैनन्, बराबरी पनि आउँदैनन् यिनीहरू। किन बराबरी आउँदैनन् भन्यो भने कमसेकम दलहरू अपराध गरे पनि आफ्नो ठाउँमा छन्, दलकै रूपमा छन्, यिनी यस्तो अनैतिक होइन। हिजो दलहरूको सत्ता हुँदाखेरि दल, त्यसको गुन्डा, त्यसको बिचौलिया, अनि आज चाहिँ तपाईँको दलहरू पाखा लाग्यो भनेर तपाईँको जेन्जी रङ बदल्ने छेपारा, दलभन्दा पनि अनैतिक तत्त्व हो यो। दलभन्दा हिजो दलमा पनि त्यसलाई जिन्दाबाद भन्ने काम गर्यो, आज दलको विरुद्धमा जेन्जीका कुरा गरिरहेको छ। यस्ता अनैतिक, फोहोरी, संस्कारहीन, चरित्रहीन मान्छेहरू।
हेर्नुहोस्, तपाईँको कुनै पनि चिज कसैबाट पनि आशा गर्ने दुई तिनवटा मूल आधार हुन्छन्। एउटा संस्कार हो, मान्छेको संस्कार कस्तो छ भन्ने कुरा हो। एकैजना मान्छे होस्, त्यो संस्कारमा छ भने त्यो भरपर्दो मान्छे हो। उही पुराना मान्छेले भन्ने, सङ्गत गर्दाखेरि कुल हेर्नु, पानी खाँदाखेरि मूल हेर्नु भन्थे। त्यो भनेको विश्वसनीयता, विश्वसनीयता र शुद्धता खोज भनेको हो। जससँग संस्कार छैन, जोसँग चरित्र छैन, जोसँग नैतिकता छैन, त्यो मान्छे जस्तो कुहेको, सडेको, गलेको मान्छे नै हुँदैन। यस्ता मान्छेहरूको झुन्ड हो यो। समाचार विवरणहरूले त्यही देखाइरहेका छन्, यिनले गरेका क्रियाहरू। त्यसकारण नेपालीहरू अब बुझ्छन् बुझ्दैनन्, जाग्छन् जाग्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भन्छ भने सायद यो बुझ्नेहरूको निम्ति यदि कसैमा सोच्ने शक्ति छ, त्यसमा पनि ठिक ढङ्गले सोच्ने कुनै दृष्टिकोण छ भने त्यो मान्छेको निम्ति सुशीलाको सरकार अन्तिम आशा हो, अन्तिम हेराइ हो। अब यसपछि मान्छे स्पष्ट हुन्छ, राम्रो मान्छे स्पष्ट हुन्छ। किन स्पष्ट हुन्छ यसपछि भन्छ भने यो दलहरूको सरकार होइन। अहिलेसम्म त मान्छे दलको दुष्चक्रमा फस्यो रे, कहिले यो दल कहिले त्यो दल, झुक्क्याएर एकछिन मानौँ। अहिले त दलहरूलाई अपदस्थ गरेर बनेको जेनजीको सरकार, त्यो पनि दलहरूलाई अपदस्थ भनेर कुनै बिचबाट फट्ट चाहिँ तपाईँको आएर बनेको होइन, जेनजी आन्दोलनबाट बनेको। जेनजी भनेको नेपालको युवा पुस्ता, युवा पुस्ताको आन्दोलनबाट बनेको सरकार। त्यसकारण मैले भनेको यो अन्तिम प्रयोग हो, अब अन्तिम चाहिँ शिक्षा सबक हो र यसबाट नसिक्नेले अब कहिले पनि सिक्दैन। सिक्दैन मात्र होइन, त्यो समाप्त हुन नै लायक छ। त्यो यति अनुभवबाट पनि जसले सिक्दैन त्यो समाप्त हुन नै लायक छ। त्यो देशको निम्ति बोझ हो। त्यो बोझ यो धरतीबाट किनारा लाग्नुपर्छ। किन यस्ता मान्छेहरूले समस्यालाई धेरै जटिल बनाउन भूमिका खेलिरहेका छन्, मद्दत गरिरहेका छन्। यिनको भूमिकाबाट निर्दोष र सर्वसाधारण मान्छेहरू बरालिरहेका छन्, भट्किरहेका छन्। त्यसकारणले यस्तो भूमिका कसैले नखेलोस्, कुनै पनि राम्रो मान्छेले नखेलोस्। हामीले परिणाममा हेर्ने हो, कसैका गफमा कुरामा होइन। एउटा त उसको पृष्ठभूमि पनि हेर्नुपर्छ, मान्छेलाई सबै बुझ्न सकिन्छ, उसको पृष्ठभूमिबाट सबै बुझ्न सकिन्छ। मलाई लाग्छ त्यो युवाहरू साँच्चीकै सचेत हुन्थे, यिनका सबै पृष्ठभूमि थाहा भएका हुन्थे भने यस्ता मान्छेहरू जिन्दाबाद भन्दैनथे। उनीहरूले अध्ययन गरेनन्। त्यो शैली नेपालमा छैन, कमजोर छ। अध्ययन गर्ने शैली नेपालमा एकदम कमजोर छ स्वभाव। अहिले आइरहेका छन्। मैले भने नि, सम्पत्ति विवरण 1.5 महिनासम्म सम्पत्ति विवरण सार्वजनिक गर्दैनन् भने यिनी कत्रा लुटेरा होलान्, अनुमान गर्नुहोस्। मैले 2-4 लाख 2-4 करोडको कुरा हुन्थ्यो भने त्यो थाहै नहुने कुरा हो। यिनले भोलिपल्टै सार्वजनिक गर्थे। यहाँ त अरबौँ खरबौँको कुरा छ, अरबौँ खरबौँ। दुनियाँलाई बेकुफ बनाएर हिजो सत्ताभन्दा बाहिरमा हुँदाखेरि बेकुफ बनाइयो त, अब त हुँदैन। अब त त्यही ढङ्गले अर्कालाई गाली मात्रै गरेर हुने स्थिति त छैन, अब त आफै गर्नु पर्यो। आफै गर्ने ठाउँमा जब पुगे यिनीहरू फसे सङ्कटमा, चौतर्फी अब सङ्कटमा। अब त्यो सङ्कट यिनीहरूतिर सोझिएको छ। सङ्कटको चक्रव्यूहमा यिनीहरू चाहिँ तपाईँको फसेका छन्। त्यो भुमरीमा अब यिनीहरू जाकिएका छन्। आपसमै पनि अन्तर्विरोध सुरु भएको छ। जस्तो बालेनले गृहमन्त्रीको राजीनामा मागेका समाचार आइसके, तपाईँहरूले पढिराख्नु भएको छ मिडियामा, ठुलै मिडियामा पनि आइसकेका छ। किन यो अपराधीहरूको लडाइँ कहाँ सुरु भयो भन्छ भने कुनै एउटा अपराधीको यो मिसनमा काम गर्ने भन्ने एउटाले खटाएको हुन्छ, उसले सक्दैन। जस्तो गृहमन्त्रीले कोसिस नगरेर बालेनको एउटै उद्देश्य ओलीलाई पक्रने थियो, किन ओलीसँग उनको जुङ्गे लडाइँ थियो पहिलेदेखि जुङ्गे लडाइँ, कसैले जुङ्गे लडाइँ गराइरहेको थियो। त्यसकारणले ओलीलाई पक्रेर आफ्नो ताकत देखाइदिने, त्यो ताकत किन देखाउने भन्छ भने सुशीला कार्की पछि उनको सपना प्रधानमन्त्री छ, कसैले त्यहाँ चाहिँ तपाईँको धकेलिरहेछ पछाडिबाट। अब प्रधानमन्त्रीको औकात, ओजन, ताकत मसँग छ भन्ने देखाउनुको निम्ति भोलिको चाहिँ उम्मेद्वार अब चाहिँ सम्भावना म हुँ भन्ने देखाउन ओलीलाई त पक्रनु पर्यो। त्यो ताकत नभए त्यहाँबाट देखिन्न। ओलीलाई पक्रन सकेन, प्रहरीले पनि मानेन। महाधिवक्ताले उनमाथि मुद्दा अभियोग अगाडि बढाउन पनि उनले इन्कार गरे, महाधिवक्ताले पनि मानेनन्। अब त्यसपछि त्यो रिस, बालेनको रिस ओम प्रकाश अर्यालप्रति खनिएको छ। किन ओम प्रकाश अर्याल त बालेनको कर्मचारी, कानुनी सल्लाहकारको रूपमा बसेको कर्मचारी, मुलालाई मैले चाहिँ तपाईँको गृहमन्त्री बनाएँ, मेरै कुरा मान्दैन, पक्राउ गर्दैन। अब ओम प्रकाशले कसरी चाहिँ पक्राउ गर्ने? ओम प्रकाश को हो र पुलिसले मानोस्? ओम प्रकाशको औकात के हो, उसको हैसियत के हो, त्यो पुलिसलाई थाहा हुँदैन। त्यसमा पनि प्रहरीले जायजै कुरा गरेको छ। उसले दुईटा कुरा गर्यो। त्यसो भए मन्त्रीमण्डल मन्त्री परिषदबाट गिरफ्तार गर्ने चाहिँ पत्र देऊ नि त हामीलाई, त्यो नदिने, दिए आफै जाकिन्छ, सुशीलासहित सबै जाकिन्छ। किनभने त्यो 24 पछि मैले भन्छु 23 देखिकै घटनाहरूमा यिनी अछुता असंलग्न त छैन, यिनीहरू पनि जाकिन्छन् भोलि। अनि त्यो आदेश नदिने, लिखित आदेश नदिने। अनि प्रहरीले एउटा स्वाभाविक र जायज प्रश्न उठायो, त्यसो भए जति जतिका नाममा मुद्दा पर्छन् हामीले सबैलाई पक्रने कि नपक्रने? मुद्दा त बालेन विरुद्ध पनि परेको छ, सुदन गुरुङ विरुद्ध पनि परेको छ, तिनलाई पक्रिने कि नपक्रिने? तिनलाई नपक्रिने। तिनलाई नपक्रिने भएपछि त्यो कसैले हाले मुद्दाभरमा ओलीलाई पक्रिने आधार के त? होइन, हामी त त्यसरी जान त सकिँदैन। प्रहरीले सक्दैन थियो पनि। मुद्दा परेको छ, एउटालाई पक्रने अर्कालाई नपक्रने, प्रहरीले त्यो काम त गर्न सक्दैन, फस्छ प्रहरी। प्रहरीलाई फसाउने यिनको योजना थियो, ओम प्रकाशहरूको योजना प्रहरीलाई फसाउने, आफू जोगिने, त्यो भोलिको झमेलाबाट आफू जोगिने, किन आफैमाथि पनि आइरहेको छ भोलि। प्रहरीले मानेन। अनि त्यसपछि ओम प्रकाशले भने त्यसो भए 23 गतेको केसमा मात्रै मुद्दा चलाइदियो, त्यसपछि नाइ रे, 24 पछिका घटनामा नाइ रे, 24 देखिका घटना त उनीले गराएका छन् जम्मै, तिनी मुद्दा प्रक्रियामा अगाडि नबढाउने, प्रहरीले त्यो पनि मानेन, तामेलीमा राखिदियो सबैका, बालेन विरुद्धका ओली विरुद्धका सबै मुद्दा तामेलीमा राखिदियो। त्यसपछि बौलाउन थाले यिनीहरू। अब के हुन्छ भने यिनको मिसन मात्रै तुहेन भने कि अब दुनियाँले यिनको ताकत पनि देख्ने भयो। यिनमा त अचम्मको नशा थियो, चक्रवर्ती महाराज ठान्थे यिन, चक्रवर्ती सम्राट, यिनले भनेर के हुँदैन, यिनको आदेश कसले मान्दैन थिए, किन कसैका ब्याकिङमा थिए यिनीहरू, ब्याकिङमा छन् भनौँ। त्यो पछाडिबाट आँट दिने शक्ति भएपछि मेरो कुरो कसले मान्दैन भन्ने थियो। ओम प्रकाश अर्याल असमर्थ भए। त्यसपछि बालेनले उनको राजीनामा माग्न सुरु गरे। यो सत्य हो, यो मैले हप्ता दिन अगाडि सुनेको कुरा हो, तर समाचार बाहिर नआएको हुनाले म बोलेको थिएन, नाम नलिएर भनेको त थिएँ तर म बोलेको थिएन। अहिले समाचार सार्वजनिक भयो। यही हो यिनको दैनिकी, नेपालीहरूले बुझ्ने। तपाईँहरूले सुन्नुभयो, तस्करलाई बचाउने, अब आकाशवाणी अनुसार मन्त्रीहरू नियुक्त गर्ने, दिएका आश्वासन खारेज गर्ने, त्यसपछि आफ्ना कर्मचारीहरूलाई विदेशहरूको चाकडी अथवा सूचना बुझाउनुको निम्ति दिल्ली र वासिङटनको यात्रा गराउने, अनि जेन्जीहरूलाई पक्रने, खोरमा थुन्ने, लाठी हान्ने, सरुवा बढुवामा मन परी नियम कानुन सबै मिचेर सरुवा बढुवा घटुवा जे जे गर्ने हो त्यो गर्ने, यिनका दैनिक कर्महरू यिनै हुन्। 1.5 महिनामा देखिएको दैनिक कर्म यही हो। अब यहाँ गणना गर्न लायक अथवा त्यो युवा पुस्ताले जो 23 गते जुन मुद्दा उठाएर सडकमा हामी आउँदैछौँ भनेको थियो, तिनी अब एकादेशका कथा भइसकेका छन् र सधैँको निम्ति एकादेशका कथाकै रूपमा रहनेछन्। जो आए पनि, भोलि दल आए पनि त्यो एकादेशकै कथा हुन्, बार्बरा सरकार बन्यो त्यो एकादेशकै कथा हुन्, अब भोलि साम्राज्यवादले अर्को कोही चाहिँ जोकर खडा गर्ला, त्यसको निम्ति पनि यिनी एकादेशकै कथा हुन्। किन भन्छ भने जे छ यहाँ सबै साम्राज्यवादको हो। यिनी हाँगाबिगा हुन्, यिनी सौतेली सन्तान हुन्, बस केही पनि होइन। बाउ एउटै हो, दल एउटी आमाको, सुशीलाहरूको अर्को आमाको, भोलि तेस्रीका सन्तान यिनले निकाल्लान् होइन, अन्तर हुने त्यति मात्रै हो। सन्तान गर्ने बाउ हो, त्यो एउटै हो। त्यस कारणले जबसम्म यिनलाई जगैबाट मेटाउन सकिन्न र जबसम्म यो व्यवस्था र विदेशी शक्तिले उठाएका र पछिल्लो कालमा एनजिओ नेटवर्कले र अमेरिकन दूतावास अथवा युरोपियन दूतावास, इन्डियन दूतावासले उठाएका व्यक्तिहरूको चिहान खन त्यसमा यिनलाई पुर्न सकिँदैन। नेपालको यो अवस्थामा कुनै पनि सुधार आउने छैन। गुणात्मक त कुरै छोडिदेऊ, मात्रात्मक रूपमा मामुली सुधार पनि आउने छैन। यसमा नेपालीहरूले शङ्का नगरे हुन्छ। जो देख्दै गएका छन् अब यसबाट पाठ सिक्ने हो।